दर्शक महानुभाव, यति बेला हामी कपन सात तलेमा छौँ। यति बेला बालेन शाहको डोजर यहाँ आइपुगेको छ। कपन सात तलेको यो अतिक्रमण गरेको खोला जुन जमिन मुनिबाट दबाइएर ठुला ठुला बिल्डिङ बनाइएको छ, त्यो खोला खोल्नको लागि बालेन शाहको डोजर यति बेला कपन सात तलेमा आइपुगेको छ। दर्शक महानुभाव, तपाईँहरूलाई देखाइरहेका छौँ यो दृश्य हामीले प्रत्यक्ष प्रसारण मार्फत यति बेला हामी लाइभ अपडेट गरिरहेका छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ यसरी बालेनको डोजर यहाँ आएर अब खोला खोल्दैछ। दर्शक महानुभाव,
14-15 वर्षैभन्दा पनि बढी भइसक्यो। अब त्यो भोगेको भोगै भोगे भोगै अब यो कसैले गरौँ यताउति नभनी गर्न थाल्यो भने खुट्टा तान्न गइहाल्छन् होइन। तर बालेन्द्रजीले धेरै गर्नुभयो, कसैले गर्न नसकेको, धेरै धेरै धन्यवाद छ उहाँलाई। अब मैले त अरू के भनौँ होइन, तर यो खोला खनेर जे होस् अब समाधान हुन्छ भन्ने एउटा आश लागिरहेको छ हामीलाई।
कतिपयको घर त यहाँ दिदी खोला माथि पनि छ।
त्यही खोलामाथि रहेछ, जम्मै खोलामाथि रहेछ होइन। के थाहा पहिला अब मान्छेलाई कहाँ थाहा भएन, बेच्नेले पनि खोलामाथि छ भनेर बेचेर जाँदैनन्।
ठिक छ यो काम गरिरहेको ठिक छ है।
ठिक छ त।
के भन्नुहुन्छ यो जुन बालेन शाह जस्तो नेताहरू आइरहेछ, युवा नेताहरू अहिले
खुनिया खोला खोल्यो, राम्रै भयो नि, राम्रै भयो।
राम्रै भयो होइन? तपाईँ यहाँ यतैतिर बस्नुहुन्छ कि कहाँबाट आउनुभयो?
म गहन त चाहिँ डुबो बस्छु, यो हेर्न चाहिँ आएको हो, हेर्नै आएको।
हेर्न आएको? यहाँ पहिला पहिला घुम्नु भएको थियो यो क्षेत्र?
छैन छैन छैन।
यसो इन्टरनेटतिर मोबाइलतिर देख्नु भयो होला यहाँ डुबान परेको।
हो, त्यही मात्रै
त्यही देखेर यहाँ चाहिँ के भएको रहेछ भनेर हेर्न आउनुभयो होइन?
हेर्नै आएको हो।
ठिक गरेको छ बालेन शाहले।
ठिक छ,
भगवान् भन्छन् नि यहाँको जनताहरूले, भगवान् हो बालेन शाह
होइन त। अघि यस्तो गरेपछि बनाउने खोला गरेपछि भयो
भयो है। अब डोजरले यो खनेको हेर्नलाई आउनुभयो।
आएको।
दर्शक महानुभाव, यति बेला हामी कपन सात तलेको दृश्य यहाँहरू समक्ष देखाइ नै रहेका छौँ। यति बेला काठमाडौँ महानगरपालिकाको डोजर निरन्तर 3-4 दिनदेखि चलिरहेको छ। यो जमिन मुनिबाट बगाइएको यो कपनको यो खोलालाई बालेन शाहले बाहिर निकालिरहेका छन्। केही व्यक्तिले विरोध गरे तापनि बालेन शाहको टिमले यति बेला सफलतापूर्वक काम गरिरहेको छ। खोला मुनिका ह्यान्ड पाइप निकालेर यसरी फुटाइरहेको छ। बालेन शाहको टिमले अहिले खोलाको गति तीव्र बनाउनको लागि, खोलालाई बाहिर निकाल्नको लागि खोलाले आकाश हेरिरहेको छ। यति बेला काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको काम यति बेला देशैभरिबाट चर्चा पाइरहेको एउटा विषयवस्तु बनेको छ। दर्शक महानुभाव, यति बेला यहाँका जनप्रतिनिधिले गर्न नसकेको काम, कसैले पनि गर्न नसकेको काम इभन गगन थापा यहाँ भएका माननीयहरूले पहिलादेखि कोसिस गर्दा पनि या कोसिसै नगरेर गर्न नसकेको काम यति बेला बालेन शाहले गरेर देखाएका छन्। तपाईँहरूलाई यो दृश्य देखाएका छौँ। यति बेला हामीले यहाँका केही व्यक्तिको प्रतिक्रिया समेत लिएका छौँ भने यति बेला यो स्थलगत रिपोर्टिङ यहाँहरू समक्ष पस्कने जमर्को गरेका छौँ।
अब यो सबै खोलामाथि रहेछ, यो छेउ छेउ खोलामा छ, सबै छेउमा खोलामा छ होइन यो घर। अब अरू के भन्नु, अब धेरै धेरै खुसी लाग्छ बालेन्द्रजी
यो कामको लागि काठमाडौँका मेयर बालेन शाहलाई के भन्न चाहनुहुन्छ?
कामको लागि धेरै धेरै धन्यवाद। सबैतिर यस्तै राम्रै गर्दै जानु होला, गर्नुभएको पनि छ ठाउँ ठाउँमा, कसैले नसकेको उहाँले नै सक्नु भएको छ होइन। अब धेरै पीडितलाई पनि धेरै राम्रो गर्नुभएको छ, अरू केही भन्नु छैन मलाई। अब धेरै खुसी लाग्छ बालेन्द्रजीलाई। म दिनरात त्यही यसो अब यो राम्रो गर्न छ भन्दै हेर्दै अब हेर्न भनेर आएको थिएँ। अरू त मलाई अब त्यति मैले अहिलेसम्म यो माइकमा बोलेको पनि थिइनँ, तर अहिले
भनेपछि धेरै राम्रो लागेको छ है।
धेरै राम्रो, उहाँले त धेरै राम्रो के, यति खुसी लाग्छ, खुसीले गजगज सीमा नै छैन। अस्ति झन् बाढी आएदेखि टेन्सनको टेन्सन थियो, उहाँले बाङबुङ खोलिसकेपछि त आनन्द निन्द्रा पनि भसक्क लाग्ने। गएर हेर्नुहोस्, हेर्न सक्नुहुन्छ त्यहाँ यति धेरै मान्छेको त्यहाँ बिचल्ली भयो अस्तिको पानीले। ऐपछि त के को लाग्नु नि, पानी आउँदा त उठेर थपक्क बस्न पर्थ्यो होइन।
अहिलेसम्म निद्रा राम्रोसँग परेको थिएन भनेपछि
धेरै राम्रो गर्नुभयो कि, धेरै राम्रो। अस्तिदेखि यो खोलेदेखि एउटा निन्द्रा पनि भसक्क लाग्छ, खाना पनि टन्न रुचेको छ होइन। अब रातभरि कुरेर बस्न परेन, पानी आउँछ। अब यस्तो पानीले अब रात दिन त्यस्तो अस्ति गरेपछि फेरि आउँछ भनेर जागरामै बस्न पर्ने भयो कि। खोलै पसेको सबैतिर त्यहाँ हाम्रो छरछिमेकी यहाँ गएर हेर्नुहोस् त्यहाँ कस्तो छ अहिलेसम्म लोहना सिरक सुतेका छैनन् के, सुत्ने ठाउँ छैन। अब त्यो पुरै गएर हेर्न सक्नुहुन्छ हजुरले, यति धेरै त्यो वरिपरि त त्यहाँ टेक्ने ठाउँ कोठामा त त्यो दरख्त पानीमा चुम्लुङ चुम्लुङ खाटहरू पुरै भिजेर अब किन्न पनि त त्यही हो नि, बल्ल बल्ल जोडेको हुन्छ होइन, अब जोडेको हुन्छ, फेरि किन्न पनि त भन्न बित्तिकै पैसा हुँदैन।
दसना सिरेक पुरै भिज्या छ है भनेपछि।
यति बर्बादी गरायो भन्ने नै थाहा छैन। धेरै धेरै खुसी लाग्छ बालेन्द्रजीलाई त। म त टाढैदेखि नमस्कार।
हस्, धन्यवाद।
धन्यवाद दिदी।
हजुर ल, धन्यवाद, धन्यवाद ल।
धन्यवाद दिदी, धन्यवाद। महानुभाव, तपाईँहरूलाई देखाइरहेका छौँ यो दृश्य हामीले प्रत्यक्ष प्रसारण मार्फत यति बेला हामी लाइभ अपडेट गरिरहेका छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ यसरी बालेनको डोजर यहाँ आएर अब खोला खोल्दैछ। दर्शक महानुभाव, यसरी केही खोलाको भागहरू निकालिसकेको छ भने केही भाग निकाल्ने क्रममा छ। यति बेला कपनवासीहरू सडकमा उत्रिएका छन्। तपाईँहरूलाई यो दृश्य देखाइरहेका छौँ दर्शक महानुभावहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ यसरी बालेनको डोजर भर्खरै आइपुगेको छ र यो अवस्थामा यहाँनिर कपनको क्षेत्र अस्तव्यस्त बनिरहेको छ। हामीले देखाइरहेका छौँ यो दृश्य दर्शक महानुभाव।